बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। सुष्मा स्वराज भारतीय विदेश मन्त्री सातौं पटक नेपाल आएकी हुन्। अघिल्ला आगमनहरू निकै हल्लीखल्लीपूर्ण हुन्थे। यसपटक उनी आफै नेपाल आइन्। सरकारलाई भेट्न प्राथमिकतामा राखिनन्। सरकारमा जान तयारी गरिरहेको पार्टी अध्यक्षसँग वान टु वान भेट गरिन्। अर्थात् सधैँ सरकारका मान्छे भारत र चीनतिर जाने संस्कृति अन्त्य भयो यो पटक। नेकपा एमाले अध्यक्ष केपी ओलीले आफूले भारतीय विदेश मन्त्री बोलाएको भनेपछि राजनीतिमा तरंग नै अर्कै भयो। भारतसँग सम्बन्ध टेढिएको अनुमान गरिएका बेला भारत आफै एमाले अध्यक्षलाई भेट्न आएपछि पक्कै पनि राष्ट्रियताको मुद्दामा अडिएको नेकपा एमाले अध्यक्ष केपी ओलीको अडान अरू अग्लिएको छ। उसो त ओली प्रधानमन्त्री हुँदा चीनसँग बढेको सम्बन्ध अझ तन्किन्छ कि भन्ने जोरोले पनि भारत ग्रस्त नहोला भन्न सकिन्न। संघीय सरकार र 6वटा प्रदेश सरकारको डाडुपन्यु मात्र होइन, दुई ठूला पार्टी एकीकरणको नेतृत्व गरिरहेको एमालेसँग टाढिनु भारतका लागि उपयुक्त पक्कै थिएन। त्यसैले छिमेकीसँग घुरेर होइन, हात मिलाएर सम्बन्ध नवीकरण गरौं भन्ने भारतीय भोग देखिनु स्वाभाविक थियो। त्यो पूरा गरिदिएका छन् नेपाली राजनीतिक दलहरूले। नेकपा एमाले अध्यक्ष केपी ओलीसँगको भेटपछि भारतीय विदेश मन्त्री सुष्मा स्वराजले राष्ट्रिय जनता पार्टी राजपाका नेताहरूसँग 40 मिनेट सामूहिक कुराकानी गरिन्। मधेसी नेतासँगको कुराकानीमा राजनीतिक विषयले भन्दा बढी मधेसको विकास सम्बन्धी परियोजनामा बढी समय खपत भयो। स्वराजले राजपाका नेताहरूलाई सरकार बनाउन सहयोग गर्न आग्रह गरिन्। भारत नेपालसँग सम्बन्ध सुधार्न इच्छुक छ।
सुष्मा स्वराज भारतीय विदेश मन्त्री बिहिबार हठात नेपाल भ्रमणमा आइन्। उनले औपचारिक भ्रमणबारे आएकै दिन सरकारलाई जानकारी दिने भनेपछि नेपाली राजनीतिमा फरक तरङ्ग पैदा गर्यो। विमानस्थलमा ओर्लिँदा र नेपाली पत्रकारले प्रश्न गर्दा मुस्कुराउँदै प्रस्तुत भएकी सुष्मा स्वराजले आपसी सद्भावको सहयात्रामा यो भ्रमण जुरेको बताइन्। मुस्कानभित्र लुकेको कुटिल गुत्थीहरू के होलान्? अनेकन अनुमानहरू छन्। विमानस्थलमा स्वागत गर्न नै काम चलाउ सरकारका, त्यो पनि परराष्ट्र मामिला भन्दा अरू नै मन्त्रालयका राज्यमन्त्री पुग्नु पक्कै केही खसखस लाग्ने नै भयो। कुरा काट्दा नरमाइलो मान्ने नेपालीको समाजलाई। बिहिबार राति नै भारतीय विदेश मन्त्रीको पहिलो भेट भयो सोल्टी होटेलमा नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग। अचम्मको राजनैतिक परिदृश्य। सरकारमा नभएका र सरकारमा जान लागिरहेका पार्टी नेता भारतीय विदेश मन्त्रीको पहिलो रोजाई। विमानस्थलमा पत्रकारका अघि देखिएको मुस्कुराहटको कुटिलता केही उद्घाटन भयो सोल्टी होटेलमा। अझ 45 मिनेट स्वराज र ओलीको मात्रै 1 to 1 वार्ता भयो। एमाले अध्यक्ष केपी ओली र विदेश मन्त्री स्वराज बीच एक्ला एक्लै भेटमा नेपालको समसामयिक राजनीतिक अवस्था र वाम गठबन्धन एकता प्रक्रियाका विषयमा छलफल भयो। बाहिर भनिएको त यति नै हो। बैठक कोठामा ओली र स्वराज बीच भएको 1 to 1 वार्तामा नेपालको संविधान र संघीयता कार्यान्वयन अन्तिम चरणमा पुगेको प्रति विदेश मन्त्री स्वराजले ओलीलाई बधाई दिएको खबर पनि प्रवाह भयो। यही संविधान 2 वर्षअघि जारी हुँदा दुखेको दिल्लीको मन यतिखेर फर्किएकै हो त? विगतमा देखिएको असमझदारी र व्यवधान बिर्सदै नयाँ र प्रगाढ सम्बन्ध बढाउने विषयमा छलफल भयो। अध्यक्ष ओलीले पनि यो भेट दुवै देशका लागि फलदायी भएको र नेपाल भारतको सम्बन्ध सुधारमा सहयोग पुग्ने धारणा राखे। सबैभन्दा बढी तरंग त यसले पैदा गर्यो कि एमाले अध्यक्ष केपी ओलीले खोले अर्को राजनैतिक फायर। वाम गठबन्धनको बैठकमा ओलीले बोले, सुषमा स्वराजलाई मैले बोलाएको हुँ। एमाले र भारतको सम्बन्ध पानी बाराबार झैं भन्दै राजनीतिक गरिरहेकाहरूलाई लाग्यो गजबको करेन्ट। बिहिबार राति नै एमाले अध्यक्ष ओलीसँगको भेटपछि सुषमा स्वराजले राष्ट्रिय जनता पार्टी राजपाका नेताहरूसँग 40 मिनेट सामूहिक कुराकानी गरिन्। मधेसी नेतासँगको कुराकानीमा राजनैतिक विषयले भन्दा बढी मधेसको विकास सम्बन्धी परियोजनामा समय खपत भयो। स्वराजले राजपाका नेताहरूलाई सरकार बनाउन सहयोग गर्न आग्रह गरिन्। भारत नेपालसँग सम्बन्ध सुधार्न इच्छुक छ, यति भनौं अहिलेलाई।
सम्बन्ध सुधारको पहल हो या कुनै स्वार्थको बेलुन उडाउने हतारो? भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणले उठाएको जिज्ञासा। प्रसंग बाँकी नै छ। सत्तामा पुगेपछि भारतको नजरमा अलि उन्मादिला देखिएका नेकपा एमाले अध्यक्ष केपी ओली नै प्रधानमन्त्री हुँदा नाकाबन्दी समेत लगाउने भारत किन हठात ओली सत्तामा जानु अघि भेट्न आइपुग्यो नेपालमै? सत्तामै पुग्न लाग्दा सरकार बनाउनु अघि भारत आफै आयो नेपालमा र भन्यो खुसी छौँ हामी, बाँकी सहयात्रा पनि खुसी खुसी बिताउने चाहना छ।
भारतीय विदेश मन्त्री सुषमा स्वराजको दुई दिने भ्रमणको अन्तर्य के थियो? किन आइन् स्वराज र नेपालका सबैलाई भेट गरेर गइन्? उसो त अक्सर नेपाल जान्थ्यो भेट्न, जी हजुरको भाषामा उपस्थित हुन्थ्यो। सत्तामा पुगेपछि भारतको नजरमा अलि उन्मादिला देखिएको नेकपा एमालेका अध्यक्ष केपी ओली नै प्रधानमन्त्री हुँदा नाकाबन्दी समेत लगाउने भारत किन हठात ओली सत्तामा जानु अघि भेट्न आइपुग्यो नेपालमै? सत्तामा पुग्नै लाग्दा सरकार बनाउनु अघि भारत आफै आयो नेपालमा र भन्यो खुसी छौँ हामी, बाँकी सहयात्रा पनि खुसी खुसी बिताउने चाहना छ। आउन त भारतीय अधिकारीहरू बेला बेलामा नेपाल आइरहन्छन्, तर उनीहरूको बुझाइ र भारतीय जनता पार्टीका नेता तथा प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको बुझाइ फरक फरक देखिन्छ। काङ्ग्रेस आईको आँखाबाट चलेको भारतीय दूतावासका कर्मचारी र भारतीय जनता पार्टीको सरकारका कारण पनि कैयौं मामलामा नेपालबारे गलत रिपोर्ट जाने गरेको छ। एउटा कर्मचारी पठाएर नेपालका नेताको मनोदशा बुझ्ने र नेपाललाई अपमान बोध हुने परिदृश्यबाट वाक्क थियो नेपाल पनि। सत्तारोहणको तयारी गरिरहँदा एमाले अध्यक्ष केपी ओलीलाई भारतको सन्देश बोकेर आएकी सुषमा स्वराजले मधेसी नेताहरू पनि भेटिन्। राष्ट्रपति विद्या भण्डारीलाई भेटिन्, प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटिन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव सहित अन्य मधेसी नेताहरूलाई पनि भेटिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणालाई पनि भेटिन्। भारत नेपालको हित चाहन्छ, राजनीतिक परिवर्तनसँग खुसी छ। वाम गठबन्धन सहयात्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यस्तै बुझे भारतीय विदेश मन्त्रीको भ्रमणलाई।
सुषमाजीको एउटा सद्भाव भ्रमण जस्तो नै मैले बुझेँ र निकै राम्रो वातावरणमा हाम्रो कुराकानी भयो। अहिले नेपालको चुनावपछिको परिस्थितिको बारेमा, सरकार गठनको तयारीको बारेमा सकारात्मक र रचनात्मक कुराहरू भए। उहाँले केही जिज्ञासाहरू अब कसरी जाला भन्ने बारेमा राख्नुभयो र उहाँले हामीलाई बधाई शुभकामना भन्ने कुरा नै एक खालको सद्भाव भ्रमणको रूपमा नै रह्यो।
मधेसका नेताहरूसँगको भेटमा राजनीतिक भन्दा बढी मधेस केन्द्रित विकास मुद्दामा छलफल भयो।
भारतमा विकासको बुलेट रेल चलाउने तुफानी सपना बाँडिरहेका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी छिमेकका देश पनि सम्पन्न हुनुपर्नेमा छन् भन्ने सुष्मा स्वराजको सन्देश थियो। छिमेकी सम्पन्न हुनपर्ने भएकाले तराईमा चलिरहेको भारतीय सहयोगका विकास परियोजना के भए, बाँकी सहयोग कति चाहियो, सुषमाको जिज्ञासा थियो। नेपालको विकासमा भारतको शुभेच्छा नै छ भन्ने देखाउन खोजेको हो त भारतले?
मुख्यतः मैले पोलिटिकल स्टेबिलिटी र डेभलपमेन्ट नेपाललाई चाहिन्छ, हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाएर त्यसमा सहयोग जुटाउनेमा छौँ भन्ने बारेमा नै मेरो कुरा भयो।
वाम गठबन्धनको बारेमा, सरकारको बारेमा
र उहाँले चाहिँ स्टेबिलिटी र डेभलपमेन्टमा भारतको पुरै सहयोग हुन्छ सरकारलाई भन्ने कुरा नै उहाँले जोड दिएर
वामको
भनेपछि
भन्नुभयो।
बारेमा चाहिँ के छ प्रतिक्रिया?
गठबन्धनको बारेमा के कुरा भयो? अब कसरी जाने वाम गठबन्धन?
गठबन्धनले मेजोरिटी ल्याएको छ, त्यसमा त्यो त सकारात्मक कुरा भयो। उहाँले बढी भन्ने कुरा थिएन, हामीले पनि बढी भन्ने कुरा थिएन।
वाम गठबन्धनको सरकार गठन प्रक्रियामा आपसी समझदारी गरेर अगाडि बढ्न भारतको आग्रहको सन्देश थियो। मधेसी दलहरूलाई पनि सरकार गठनमा सहयोग गर्न भारतको अपील थियो। अर्थात् भारत अब एमालेसँग चिडिएको सम्बन्धको च्यादर च्यातेर नयाँ जामा ओढ्न चाहन्छ, सहयोगको जोर हात मिलाउन चाहन्छ। त्यसैले सधैँ भेट्न बोलाउने भारत आफै आयो यसपटक नेपाल, यसो भन्नेहरू पनि कम छैनन् यसपटक। कुनै स्वार्थको पोका बोकेर आएको हो कि होइन, भविष्यमा देखिँदै जानेछ। तर यतिखेर बन्न लागेको सरकार आफू अनुकूल होस् भन्ने उसको मनैदेखिको लालसा भने मधेसी सङ्घको भेटमा छताछुल्ल भएको छ।
राजनीतिक अड्कलबाजीहरूभन्दा फरक बनोस् भारतीय विदेश मन्त्री सुष्मा स्वराजको नेपालमा सातौं भ्रमण। प्रसङ्ग बाँकी नै छ। भारतीय विदेश मन्त्री सुष्मा स्वराजको नेपाल भ्रमण औपचारिक मात्र थियो या यसले अब नेपाल भारत सम्बन्धमा अरू थुप्रै आयाम थपिन्छ, प्रतीक्षाको विषय मात्र बनेको छैन। नेकपा एमाले अध्यक्ष केपी ओलीको पछिल्लो 2 वर्षको राजनीतिक यात्रामा अगणितीय सफलता मिलिरहँदा अनन्तसम्म यो काम हुन सकोस्, सम्बन्ध सुधारका नाममा भारतसँग झुक्नुपर्ने अवस्था नबनोस्, कामना जनजनको।
सुष्मा स्वराज आइन्, नेताहरूको कानमा साउती मार्दै र पत्रकारहरूसँग मुस्कुराउँदै भारत फर्किन्। उनको उद्देश्य पूरा भयो या भएन तत्काल केही टिप्पणी गर्नु हतार हुन सक्छ। तर एउटा बलशाली देशकी विदेश मन्त्रीको आगमन कुनै अग्रगामी अवधारणामा केन्द्रित भएर नै हुन सक्छ। भित्री मकसद पक्कै राजनीतिक शिखर यात्रामा रहेका नेकपा एमालेका अध्यक्ष केपी ओली र उनले नेतृत्व गर्ने दुई वाम पार्टी, त्यसले बनाउने संघीय सरकार र 6वटा प्रदेश सरकारसँग सम्बन्ध सुधार्नु नै हुन सक्छ। यति मात्र होइन, 8 जिल्ला समेटिएको 2 नम्बर प्रदेशको सरकारलाई संघीय सरकारको सद्भाव रहोस् भन्ने पनि होला, नदेखिए पनि। केही दिन अघिसम्म नेपाली अदुवा सीमामा रोकेर सडाउने भारतले हठात अदुवा निकासी खुल्ला गरेको छ। यता सद्भावको हात मिलाउँदा उता बजारमा पनि नेपाली अदुवाको प्रवेश सहज बन्नु भारत नेपालसँग अब सम्बन्ध बिगार्न चाहँदैन भन्ने पुष्टि हुन्छ। चीनसँगको सम्बन्धमा नेपाल निरन्तर सम्मोहित भएको महसुस छ भारतलाई। नेपालमा चिनिया रेल र तेल आयो भने अझ भारत कुनाकानी पर्छ कि भन्ने भएछ मनमा र देखाउन चाहँदैन व्यवहारमा। गुपचुप भन्न चाहन्छ भेटमा, सुनाउन खोज्छ हामी छौँ नि। इन्टरनेटमा समेत चीनको पहुँच विस्तार भएपछि भारतको परनिर्भरता तोडिएको तोड परेको छ भारतलाई। सीमामा हुने बदमाशी र त्यसमा बढ्दो नागरिकको आवाजले पनि भारत सम्बन्ध बिग्रेको महसुस गर्छ र सुधार्न चाहन्छ। यो 3 वर्षमा सातौं पटक नेपाल आएकी सुष्मा स्वराजको विनम्र उपस्थिति र नरम प्रस्तुति नेपालसँग त्रसित छ र चीनसँग आश्रित छ भन्दा फरक नपर्ला। चीनसँग जोडिएको सम्बन्धलाई झाँगिन नदिन पनि भारत कसरत गरिरहेको गुप्त कुरा हुन सक्छ। उसो त राजपाका नेताहरूसँग सुष्मा स्वराज टकटकिएको सन्देश बाहिर आएको छ। संविधान संशोधनको एजेन्डामा सुषमाले भनिन्, तपाईहरूको आन्तरिक मामिलामा अब हामीलाई धेरै नजोड्नुहोस्, तर सरकारलाई सहयोग गर्नुहोस्। नेकपा एमाले अध्यक्ष केपी ओलीले आफूले सुष्मा स्वराजलाई बोलाएको भन्नुमा र सुष्मा स्वराज आउनुमा तादात्म्यता छ पक्कै पनि। राजनीतिक यात्रामा सफलताको शिखर चढिरहेका केपी ओलीसँग सम्बन्धको नाम्चे बजार विस्तार गर्न भारत आएकै हो। सीमा विवाद, पुराना सम्झौता, भारतीय लगानीका परियोजनासँगै राष्ट्रियताको मुद्दा अनि चीनसँग पनि समान हिसाबले व्यवहार गर्न जरुरी छ अब बन्ने सरकारले, केपी ओली नेतृत्वको सरकार र पार्टीले। र भारत भेट्न आएपछि अब भन्नै पर्छ, हामी अरूको भर पर्नु पर्दैन, सक्छौँ हामी सबै बाँकी अभिभारा पूरा गर्न।
उहाँहरूले भ्रमणमा आफूले बाहिर पनि र हामीसित वार्ताका क्रममा पनि बताउनु भएको कुरा एक किसिमको शिष्टाचार भेटघाटका लागि सबै राजनीतिक दलहरूसित छलफल गरौँ। नयाँ अवस्थामा नेपाल आइपुगेको छ। नेपालले नयाँ संविधानपछि निर्वाचन गरेर एउटा नयाँ राजनीतिक स्थिरताका माध्यमबाट आर्थिक विकास र समृद्धिको बाटोमा जान चाहेको छ। त्यो जान चाहेका को कुरालाई भोलि भारतीय सरकारले पनि सहकार्य गरेर अगाडि जान तयार छ भन्ने सन्देश दिन चाहन्छौँ। सँगसँगै तपाईँहरूले जुन विजय प्राप्त गर्नुभएको छ त्यसका लागि बधाई पनि भेटेरै दिन चाहेका हौँ हामीले र यो सन्देश प्रधानमन्त्रीको पनि भएको हुनाले म आएको हुँ भनेर उहाँले भन्नुभएको छ। हामीले यसलाई त्यत्तिकै रूपमा बुझेका छौँ। हामी भित्रका विषयहरू उहाँहरूसित बसेर कुराकानी गरेर यसो गरिदिनुहोस् यसो नगरिदिनुहोस् भन्यौँ भने त्यसको असर एउटा देखिन्छ। जब हामी हाम्रा विषयहरू हुन्, सरकार बनाउने कुरा नितान्त हाम्रो विषय हो। यो सरकार भोलि कसको नेतृत्वमा कसरी बनाउने, को मन्त्री हुने को नहुने भन्ने विषय, प्रदेशमा कस्तो किसिमको बाटो जाने भन्ने विषय, ती हाम्रा नितान्त विषय हुन्। उहाँहरूसितका विषय यस विषयमा छलफल नभइसकेपछि अब यसको इम्प्याक्ट के रहन्छ भन्ने कुराको पनि म चाहिँ खासै त्यसको औचित्यता देख्दिनँ।
यो भ्रमण औपचारिक मात्र थियो या यसले अब नेपाल भारत सम्बन्धमा अरू थुप्रै आयाम थपिन्छ, प्रतीक्षाको विषय मात्र बनेको छैन। नेकपा एमाले अध्यक्ष केपी ओलीको पछिल्लो 2 वर्षको राजनीतिक यात्रामा अगणितीय सफलता मिलिरहँदा अनन्तसम्म यो काम हुन सकोस्, सम्बन्ध सुधारका नाममा भारतसँग झुक्नुपर्ने अवस्था नबनोस्, कामना जनजनको।
नेपाल एउटा स्वाभिमानी मुलुक। भारतले बेला बेला देखाउने व्यवहारबाट वाक्क भएर नै हो भारत विरुद्ध आवाज उठ्ने गरेको छ। यसपटक सुष्मा स्वराज सम्बन्ध सुधारको जनै सुपारी लिएर आइन्, बाँकी भारतले देखाउने व्यवहारमा भर पर्छ। तर खरबुजामाथि तरबार झरे पनि, तरबारमाथि खरबुजा बजारिए पनि क्षति खरबुजालाई नै हुने हो। खरबुजाले ध्यान दिनुपर्छ कि म तरबारमाथि बजारिन्छु भनेर गर्व गर्ने बेला छैन। आज यहीँ बिट मारौँ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।